माटोले खोज्दैछ जसलाई।
बलिदान। समीर भट्टको कमब्याक मुभी बलिदानको फर्स्ट लुक्स या प्री टिजर आएको छ। अब यो चाहिँ समीर भट्टको बर्थडेको अकेजन पारेर आएको छ र यसको बारेमा म कुरा गर्नेछु। त्योभन्दा अगाडि do like, share र सब्सक्राइब अनि कमेन्ट पनि। अनि अब यसको यो ग्लिम्सको कुरा गर्नुपर्दाखेरि यो यसमा चाहिँ भोइस एकदम पावरफुल देखिरहेको छ, सुनिरहेको छ। अनि सेट पनि एकदम ग्रान्ड देखिरहेको छ र मोसन पोस्टरको भिएफएक्स पनि एकदम राम्रो देखिरहेको छ र पुरै एङ्ग्री अवतारमा देख्न सक्छौँ हामी समीर भट्टलाई चाहिँ। अनि फाइट पनि हल्का हल्का देखाइरहेको छ र मेन कुरा भन्नुपर्दाखेरि यसको कलर टोन एकदम दामी लाग्यो मलाई। अनि यो समीर भट्टको इन्टेन्सिटी अनि एक्टिङ चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि डायलग डेलिभरी पनि एकदम बवाल छ र समीर भट्टको मात्रै ग्लिम्स आएको छ र टिजर पनि सायद नजिक छिटै आउँछ होला, त्यसको हिन्ट पनि दिइरहेको छ यसमा चाहिँ। अब यसको डिरेक्टर सन्तोष सेन रहेको छन् अनि यसको बिजिएम मलाई एकदम बवाल लाग्यो र त्यो ब्याकग्राउन्डमा आगो बाल्ने पनि एकदम ग्रान्ड देखिरहेको छ र अनि त्यो जुन सिनहरू देखाउन खोजिरहेको छ त्यसलाई सुट पनि गरिरहेको छ। अब बाँकी एक्टरहरू सौगात मल्ल, रिचा शर्माको त्यो ग्लिम्सहरूबाट केही सरप्राइज आउँछ होला र सस्पेन्स पनि हुनसक्छ उनीहरूको रोलमा चाहिँ, त्यही भएर सायद टिजरमा ग्लिम्स हामी देख्न सक्छौँ होला। हेरौँ, त्यसको लागि अब वेट पनि गर्नुपर्छ अब हामी। अब सुजन चापागाईको पनि नाम लेखेको छ म्युजिकमा चाहिँ, सायद सुजन चापागाईको म्युजिक हुन्छ होला यो मुभीमा चाहिँ, त्यसैले होला बिजिएम पनि एकदम राम्रो लागिरहेको। तर मलाई चाहिँ स्पेसल इफेक्टहरू चाहिँ खासै खतरा जस्तो लागेन। खासमा यसको मुभी पनि आउनु बाँकी छ र यो भर्खर ग्लिम्स हो, काम भइरहेको होला, अब त्यसमा अझै राम्रो हुन्छ जस्तो लागिरहेको छ। अब यति नै हो। Thank you so much for watching till now. This was my just opinion about Balidan movie glimpse.